साथीहरू नमस्कार, करेन्ट अफेयर्स नेपालको यो कार्यक्रममा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा मैले रिसेन्टली नोबेल पुरस्कार विजेताहरूको घोषणा भएको छ। उक्त घोषणामा कसले नोबेल पुरस्कार पायो र उक्त सम्झिने तरिका के कस्तो होला भन्ने विषयमा यो भिडियो बनाएको छु। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो भिडियो तपाईहरुलाई एकदमै फ्रुटफुल हुनेछ भन्ने मैले आशा गरेको छु। अब सुरु गरौँ। नोबेल पुरस्कार सम्बन्धी केही तथ्यहरूबाटै सुरु गरौँ। नोबेल पुरस्कार कहिलेबाट दिन थालिएको हो, यो चाहिँ आखिर कसको नामबाट दिन थालिएको हो, नोबेल नाम कसरी रहन गयो, केही तथ्यहरू हेरौँ। नोबेल पुरस्कार स्विडिस वैज्ञानिक अल्फ्रेड नोबेलको यादमा सन् 1901बाट दिन थालिएको हो। नोबेल पुरस्कार 6 विधामा प्रदान गरिन्छ। साथीहरू, पहिला चाहिँ 5 विधामा नोबेल पुरस्कार प्रदान गरिन्थ्यो, तर पछि 1968बाट अर्थशास्त्रलाई समेत नोबेल पुरस्कारको विधामा राखेर अहिले 6वटा विधामा चाहिँ नोबेल पुरस्कार वितरण गर्ने गरिन्छ। 5वटा विधा, 6वटा विधा भनेका एउटा medicine, physics, chemistry, peace, literature, economics. इकोनोमिक्सलाई चाहिँ सन् 1968बाट समावेश गरिएको हो। अल्फ्रेड भन्ने एउटा स्विडिस वैज्ञानिक हुन्, उनको यो हामी तस्बिर हेर्न सक्छौँ। अब नोबेल पुरस्कार सम्बन्धी केही तथ्य थाहा पाएपछि हामी नोबेल पुरस्कार 2021 कसले पाए, यो 6वटा विधामा को को साइन्टिस्टहरूले पाए भन्ने विषयमा जान्नेछौँ। अगाडि बढौँ। नोबेल शान्ति पुरस्कारबाट सुरु गरौँ। नोबेल शान्ति पुरस्कार 2021 र दुईजना साइन्टिस्टहरूले पाउनुभएको छ, दमित्री मुरातोव र मारिया रेसा। उहाँलाई चाहिँ किन दिएको हो भन्ने विषयमा चर्चा गरौँ। अभिव्यक्ति स्वतन्त्रताको रक्षाको लागि, कुनै पनि मुलुकमा डेमोक्रेसी बचाउनको लागि, डेमोक्रेसीलाई स्ट्रङ बनाउनको लागि, डेमोक्रेसीको सबलीकरणको लागि अभिव्यक्ति स्वतन्त्रता अपरिहार्य हुन्छ भन्ने हेतुले उहाँहरूले अभिव्यक्ति स्वतन्त्रताको रक्षाको लागि चाहिँ एउटा योगदान पुर्याउनु भयो, जसले गर्दा उहाँहरूलाई चाहिँ नोबेल पुरस्कार, नोबेल शान्ति पुरस्कार प्रदान गरिएको हो। अब यसको ट्रिक चाहिँ साथीहरू के हुन्छ भने हामी नोबेल शान्ति पुरस्कारमा त्यहाँ शान्ति भन्ने एउटा टर्म छ हैन, त्यो शान्ति भन्ने शब्द छ। शान्ति चाहिँ मान्छे जीवनभरि शान्तिको खोजीमा हुन्छ, तर शान्ति कहिले पनि भेटिँदैन। शान्ति भेटिन भनेको कहिले हो भने मरेपछि मात्रै मान्छेलाई शान्ति प्राप्त हुन्छ भन्ने यो शब्दलाई समातेर मरेपछि मात्र शान्ति प्राप्त हुन्छ भनेपछि मबाट हामी मुरातोव भनेर सम्झिन सक्छौँ, अथवा मारियामा पनि म समावेश भएको छ भनेपछि मरेपछि मात्रै शान्ति हुन्छ भनेपछि दुईटै नाममा चाहिँ दमित्री मुरातोवमा पनि मरेपछि भन्ने एउटा सेन्स आइरहेछ, मारियामा पनि मरे भनेपछि एउटा सेन्स आइरहेछ। त्यो मरेपछि मात्रै हामीले शान्ति प्राप्त गर्छौँ। यसबाट के हामीले सम्झिन सक्छौँ भने दमित्री मुरातोव र मारिया रेसा, यो हामीले याद गऱ्यौँ भने हामीलाई यो चाहिँ याद भयो भने हामी इक्जाममा अप्सन देख्ने बित्तिकै यो मिलाउन सकिहाल्छौँ। अब यो भइसकेपछि हाम्रो साइन्टिस्टहरू नि चाहिँ दमित्री मुरातोव र मारिया रेसा। अर्को पुरस्कारतर्फ लागौँ। अर्को पुरस्कार रहेको छ चिकित्सातर्फको नोबेल पुरस्कार 2021। यसमा चाहिँ दुईवटा साइन्टिस्टहरूले पाएका छन्। यसमा पनि डेभिड जुलियस र आडम पटापुटियन भन्ने साइन्टिस्टले पाएका छन्। यिनीहरूलाई अब किन दियो त यो पुरस्कार भनेपछि तापमान र स्पर्शको लागि जिम्मेवार रिसेप्टरको खोजका लागि। हाम्रो यो जुन स्किनमा रिसेप्टरहरू हुन्छन् त्यो रिसेप्टरहरूले तापमान र स्पर्श कसरी चाहिँ रिसिभ गर्छन् भन्ने कुरा पहिला चाहिँ एउटा अननोन जस्तै थियो, यिनीहरूले चाहिँ अहिले पत्ता लगाए, जसको लागि एउटा नोबेल पुरस्कार चिकित्सातर्फको नोबेल पुरस्कार प्रदान गरिएको छ। अब यसको ट्रिक के छ त भने यिनीहरूले अब तापमान र स्पर्शको लागि जिम्मेवार रिसेप्टर पत्ता लगायो भने चाहिँ पक्कै पनि यिनीहरूले त्यस्तै किसिमको एक्सपेरिमेन्ट गरे होलान्। अब सपोज कहिले चाहिँ चिसो जल लिने, कहिले तातो जल लिने होइन, चिसो जल एकचोटि हातमा राख्यो होलान्, अर्कोचोटि फेरि तातो जल हातमा राख्यो होलान्। अनि त्यसरी गर्दा चिसो तातो चाहिँ के भयो भने चिसो राख्दाखेरि चिसो फिल भयो, तातो राख्दाखेरि तातो फिल भयो। अनि यस्तो गर्दाखेरि यिनीहरूले के गर्यो भने यो रिसेप्टरले चाहिँ हाम्रो चाहिँ यो रिसिभ गर्दो रहेछ भनेर यिनीहरूले पछि के गरे पत्ता लगाए। चिसो जल र तातो जल हातमा राखेर पत्ता लगाए भनेपछि जलबाट चाहिँ हाम्रो के आयो भने जुलियस आयो, अनि त्यसै गरी पत्ताबाट के आयो पटापुटियन आयो, पटाबाट पत्ताबाट पटा, त जल राखेर पत्ता लगायो, हातमा जल राखेर पत्ता लगायो भनेपछि डेभिड जुलियस र आडम पटापुटियन, यसरी हामी याद गर्न सक्छौँ। अब यिनी दुईटा चाहिँ साइन्टिस्टहरू हुन्, डेभिड जुलियस र आडम पटापुटियन।
यो भइसकेपछि हामी अर्को पुरस्कारतर्फ लागौँ। अर्को पुरस्कार रहेको छ रसायनशास्त्रमा नोबेल पुरस्कार 2021 रहेको छ। यसमा पनि दुईवटा साइन्टिस्टहरूले प्राप्त गरेका छन्, बेन्जामिन लिस्ट र डेभिड मेकमिलन हैन। यिनीहरूलाई किन दियो त भने एसिमेट्रिक अर्गानो क्याटालाइसिसको क्षेत्रमा रिसर्चको लागि उनीहरूलाई यो पुरस्कार प्रदान गरिएको छ। साथीहरू, क्याटालाइसिस भनेको के हो भने कुनै पनि एउटा केमिकल रियाक्सन हुन्छ, त्यो केमिकल रियाक्सनले फाइनली एउटा प्रोडक्ट दिने गर्दछ। त्यो प्रोडक्टलाई चाहिँ यो प्रोडक्टको प्रोडक्सनलाई इफेक्ट नगरिकन रियाक्सनको जुन रेट हुन्छ त्यो रेटलाई मात्रै हाई गराउनुको लागि जुन बाहिरबाट हामीले एक्सटर्नल एजेन्टहरू युज गर्छौँ तिनीहरूलाई क्याटालिस्ट भनिन्छ भने त्यो जुन प्रोसेस हुन्छ त्यो प्रोसेसलाई क्याटालाइसिस भनिन्छ। अनि यो चाहिँ यिनीहरू यो एसिमेट्रिक अर्गानो क्याटालाइसिसको क्षेत्रमा यिनीहरूले रिसर्च गरे, त्यसको लागि यिनीहरूलाई दियो। पहिला के थियो भने क्याटलिस्टहरू टु टाइप्सको हुन्थ्यो, एउटा मेटालिक क्याटलिस्ट हुन्थ्यो अनि अर्को चाहिँ मेटालिक क्याटलिस्ट, अनि अर्को चाहिँ हाम्रो के हुन्थ्यो भन्दाखेरि इलिमेन्ट्सहरूलाई चाहिँ पनि क्याटलिस्टको रूपमा युज गरिन्थ्यो। तर अब चाहिँ एसिमेट्रिक अर्गानो क्याटलिस्ट पनि युज गर्न सकिन्छ भनेर यिनीहरूले रिसर्चमा बताएका छन्। अब यसको ट्रिक के छ भने हाम्रो केमिस्ट्रीको फिल्डमा के हुन्छ, केमिस्ट्रीमा चाहिँ एउटा बेन्जिन भन्ने चाहिँ केमिकल हुन्छ। त्यो बेन्जिन भनेको अर्ग्यानिक कम्पाउन्ड हो। बेन्जिन चाहिँ एकदमै इम्पोर्टेन्ट अर्ग्यानिक कम्पाउन्ड पनि हो। अनि के हुन्छ भन्दाखेरि बेन्जिनलाई लिएर हामी ल्याबमा चाहिँ प्र्याक्टिकल गर्न जाँदाखेरि बेन्जिन एउटैलाई चाहिँ त्यो टेस्ट ट्युबमा राखेर मात्रै केही पनि हुँदैन। त्यहाँ अब केही त्यसको रिजल्ट हेर्नुको लागि ल्याब टेस्टहरू केही गर्नुको लागि बेन्जिनलाई चाहिँ अरू केहीसँग मिक्स गराउनुपर्छ अथवा मिलाउनुपर्छ, बेन्जिनलाई मिलाउनुपर्छ। बेन्जिनबाट चाहिँ हामीले के पाउँछौँ, बेन्जामिन भन्ने नाम आयो भने मिलाउनुबाट के आयो, मेकमिलन भन्ने नाम आयो होइन। मिलाउनुबाट मेकमिलन, यसरी हामी सम्झिन सक्छौँ। बेन्जिनबाट बेन्जामिन लिस्ट अनि मिलाउनुबाट डेभिड मेकमिलन भनेर हामीले सम्झिन सक्छौँ। यो दुईटा साइन्टिस्टहरू हुन्, बेन्जामिन लिस्ट र डेभिड मेकमिलन। अब हामी अर्को पुरस्कारतर्फ लाग्छौँ। अर्थशास्त्रको नोबेल पुरस्कार 2021 यो चाहिँ तीनवटा साइन्टिस्टहरूलाई प्रदान गरिएको छ। डेभिड कार्ड, जोसुआ एङ्ग्रिस्ट र गुइडो इम्बेन्स भन्ने तीनवटा साइन्टिस्टलाई प्रदान गरिएको छ। यिनीहरूलाई किन प्रदान गरियो त भने लेबर इकोनोमिक्सको क्षेत्रमा अहम भूमिका खेले बापत चाहिँ उनीहरूलाई यो पुरस्कार प्रदान गरिएको हो। लेबर इकोनोमिक्सको क्षेत्रमा यो के भयो भन्ने साथी डेभिड कार्ड, साथीहरू डेभिड कार्डले चाहिँ एउटा लाइभ एक्सपेरिमेन्ट गरेका थिए उनले। यो पेन्सिल्भेनिया भन्ने अमेरिकाको एउटा स्टेट छ, त्यो स्टेटमा उनले के गरे भने त्यहाँ गएर जुन एउटा औद्योगिक क्षेत्रहरू हुन्छ त्यो क्षेत्रमा गएर उनले के गरे भने जुन यो हाम्रो लेबरहरू जुन छ, लेबरको वेजेसहरू जुन छ त्यो वेजलाई घटाउँदाखेरि लेबरको सङ्ख्या कम्पनीले दिने वेजेस घटाउँदाखेरि लेबरको सङ्ख्या चाहिँ बढ्छ कि होइन। जेनरली चाहिँ के भनिन्छ भने जब कुनै पनि कम्पनीले वेजेसको हाई वेजेस दिन नसकेर कम वेजेस यदि प्रिफर गर्छ भने त्यसले चाहिँ पक्कै पनि धेरै कामदारहरूलाई चाहिँ हायर गर्नुपर्छ। तर उनले चाहिँ के एक्सपेरिमेन्ट गरे भने हाई लेबर जब लेबर हाई चाहिँ वेजेस पनि बढाए। त्यो पेन्सिल्भेनिया स्टेटमा के गर्यो, औद्योगिक क्षेत्रमा वेजेस कामदारहरूको वेजेस बढायो र कामदारहरूको वेजेस बढाइसकेपछि कामदारको सङ्ख्या चाहिँ घटेन, उल्टो चाहिँ के भयो त भने कामदार बढ्यो। किनभने त्यसले चाहिँ वेजेस बढाउने बित्तिकै कामदारहरूमा चाहिँ एउटा इनर्जी आयो, उनीहरूले चाहिँ काम गरे, त्यसको कम्पनी चाहिँ बेनिफिटमा गयो। त्यो देखेर अरू कम्पनीहरू पनि खुले, अरू कम्पनी खुलिसकेपछि त्यहाँ के भयो त ओभरअल चाहिँ के भयो, इम्प्लोइमेन्ट रेट चाहिँ हाई भयो। यो चाहिँ यसरी खोज गरे बापत उनलाई डेभिड कार्डलाई अर्थशास्त्रको नोबेल पुरस्कार प्रदान गरेको। उनले 50% उनले एक्लैले पाएका छन्, 25-25% चाहिँ जोसुआ एङ्ग्रिस्ट र गुइडो एम्बेन्सले पाएका छन्। यो चाहिँ यस्तो हो। अब यो ट्रिक चाहिँ के छ भने कुनै पनि क्षेत्रमा इकोनोमिक सेक्टरलाई अगाडि बढाउनुको लागि अथवा कुनै पनि देशको अर्थतन्त्रलाई अगाडि बढाउनुको लागि, सपोज हाम्रो देश नेपालमा अहिले चाहिँ के छ भने हाम्रो देशको अर्थतन्त्र त्यति खासै बलियो छैन। अब यो अर्थतन्त्रलाई बलियो बनाउनुको लागि हामीले के गर्नुपर्छ, वित्तीय क्षेत्रमा बढी जोड दिनुपर्छ होइन। वित्तीय क्षेत्र भन्नाले हामीले बैंक तथा वित्तीय संस्थाहरूलाई बुझ्छौँ। अब बैंक तथा वित्तीय संस्थाहरू यदि जोसका साथ काम गरे भने उनीहरूको पहुँच के हुन्छ त भने गाउँ गाउँसम्म पहुँच पुग्छ। गाउँ गाउँसम्म पहुँच हुनु भनेको लेबर क्लासका भनेको काम जुन कामदारहरू हुन्छन् उनीहरू चाहिँ गाउँ गाउँमा बस्छन्। हो, यो बैंक्सहरूले के गर्नु पर्यो, जोसका साथ काम गरेर डेबिट कार्डहरूलाई भनेको डिजिटलाइज गर्नु पर्यो ब्याङ्किङ सिस्टमलाई र लेबर क्लासका नागरिकसम्म पुग्नु पर्यो। यसरी पुग्यो भने के हुन्छ, कुनै पनि देशको अर्थतन्त्र चाहिँ उकासिन्छ। अब ब्याङ्क्सबाट के आयो भने इम्बेन्स भन्ने हाम्रो जुन गुइडो इम्बेन्स छ त्यो इम्बेन्स र ब्याङ्क्स भन्दाखेरि एउटै टोन आउँछ, त्यसरी हामीले सम्झिन सक्छौँ होइन। अनि जोसका साथमा जोस छ, जोसबाट जोसुवा एङ्ग्रिस्ट भनेर सम्झिन सक्छौँ। अनि अर्को डेबिट कार्डबाट त डेबिट कार्ड भइहाल्यो, यसरी हामीले सम्झिन सक्छौँ। अब अर्को पुरस्कारतर्फ लागौँ। यो साइन्टिस्ट हाम्रा तिनजना साइन्टिस्टहरू छन्। अर्को पुरस्कार रहेको छ भौतिक शास्त्रको नोबेल पुरस्कार 2021। यो पनि तिनवटा साइन्टिस्टहरूलाई प्रदान गरिएको छ। स्युकुरो मानाबे, क्लाउस हसेलम्यान र जर्जियो पेरिसी भन्ने तिनवटा साइन्टिस्टहरूलाई प्रदान गरिएको छ। तिनवटा साइन्टिस्टहरूलाई प्रदान गरिएको छ। यो किन गरियो त भने कम्प्लेक्स फिजिकल सिस्टमको बुझाइमा योगदान बापत। अब यो कम्प्लेक्स फिजिकल सिस्टममा यिनीहरूले के गर्यो भने क्लाइमेट चेन्जको एउटा फेनोमेना हुन्छ, त्यो फेनोमेनालाई यिनीहरूले डिस्कभर गरे। त्यो फेनोमेनालाई बुझ्नको लागि एउटा अन्डरस्ट्यान्डिङ लेभललाई चाहिँ यिनीहरूले हाई गराए। त्यसरी चाहिँ यिनीहरूले यो नोबेल पुरस्कार प्राप्त गरेका हुन्। अब यस सम्बन्धी ट्रिक के छ भने अब खासमा यो जुन नोबेल पुरस्कार प्रदान गर्छ त्यो समितिले के भन्यो भने जुन मान्छे अहिले चाहिँ हाम्रो वर्ल्डमा चाहिँ ग्लोबल्ली क्लाइमेट चेन्ज एउटा एकदम यो बर्निङ इस्यु हो, क्लाइमेट चेन्ज बढिरहेको छ, जसले गर्दा हामीले एकदमै ठुलो क्षति पनि बेहोरिरहेका छौँ। अनि यो नोबेल पुरस्कार प्रदान गर्ने संस्थाले के भन्यो भने जुन व्यक्तिले अथवा जो व्यक्तिले क्लाइमेट मोडल प्रस्तुत गर्छ उसलाई चाहिँ हामीले भौतिक शास्त्रको नोबेल पुरस्कार प्रदान गर्नेछौँ भनेर उसले चाहिँ के गर्यो भने घोषणा गर्यो। अब त्यसपछि यो तिनवटा साइन्टिस्टहरूले चाहिँ त्यो क्लाइमेट मोडल प्रस्तुत गरे अनि यिनीहरूले के पाए त भौतिक शास्त्रको नोबेल पुरस्कार पाए। जो म्यान क्लाइमेट मोडल प्रस्तुत गर्छ भौतिक शास्त्रको नोबेल पुरस्कार पाउँछ भन्ने घोषणा भयो। जोबाट हामीले के भन्न सक्छौँ भने जोबाट हामीले जर्जियो पेरिसी भन्न सक्छौँ, जो जर्जियो पेरिसी। अनि म्यानबाट हेरौँ, मानाबेमा पनि म्यान छ र अर्को हसेलम्यानमा पनि म्यान छ, अनि सिकुरो मानाबे अनि क्लाउस हसेलम्यान, जोबाट जर्जियो पेरिसी, यसरी हामीले सम्झिन सक्छौँ। यो चाहिँ हाम्रो तिनवटा साइन्टिस्टहरू हुन्। अर्को पुरस्कारतर्फ लाग्छ हामी, साहित्यतर्फको नोबेल पुरस्कार 2021। यो पुरस्कार एकदमै सजिलो छ सम्झिनु। अब्दुल रजाक गुर्ना, उनी तान्जानियाका नागरिक हुन्। किन दिएको भने उपनिवेशवादको प्रभाव संस्कृति र महाद्वीपको बीचमा पर्ने खाडीमा रहने शरणार्थीहरूको वास्तविक र करुणामय चित्रण गरे बापत उनलाई यो पुरस्कार प्रदान गरिएको हो। अनि त्यसपछि अब्दुल रजाक गुर्नाको एउटा फेमस नोभेल पनि छ, त्यो नोभेलको नाम भनेको प्याराडाइज हो साथीहरू। यो एकदमै इम्पोर्टेन्ट सोध्न पनि सक्छ प्याराडाइज भनेर। अनि त्यसपछि अब किन यसको ट्रिक कसरी सम्झ्यौँ भने अब अब्दुल रजाक गुर्ना भनेको एउटा बुक लेख्ने मान्छे हुन्। अनि बुक लेख्ने मान्छे चाहिँ के हुनुपर्छ, किताबलाई हेरिरहनुपर्छ कि किताबले पनि मान्छेलाई हेर्ने, मान्छेले पनि किताबलाई हेर्ने, अनि घुराघुर गरेको अवस्था सिर्जना हुनुपर्छ त्यहाँ किताब लेख्नलाई होइन, अथवा किताब पढ्नलाई घुराघुर भएको अवस्था सिर्जना भयो भने बल्ल अनि के हुन्छ भने एउटा सिर्जना गर्न सकिन्छ। त्यसै गरी अब्दुल रजाक गुर्नाले पनि के गर्यो भने किताबलाई अब्दुल रजाकले हेर्ने, किताबले चाहिँ अब्दुल रजाकलाई हेर्ने भने घुराघुरको स्थिति सिर्जना भयो। अब यहाँ घुराघुरबाट हामीले गुर्नाबाट सुन्न सक्छौँ, घुर्ना, घुरा घुर्ना, घुराघुर घुर्ना, यसरी चाहिँ हामीले यसरी सम्झिन सक्छौँ। यो भनेको हाम्रो अब्दुल रजाक गुर्ना साइन्टिस्ट के अरे साहित्यकार हुन्, उनी चाहिँ तान्जानियाका नागरिक हुन्। यो पनि इम्पोर्टेन्ट छ। अब हामी यस सम्बन्धित केही प्रश्नहरू हेरौँ। प्रश्नहरू हेरेपछि अहिले थाहा भइहाल्छ हामीलाई यसको बारेमा हामी कतिको चाहिँ जान्न सक्यौँ, कतिको याद भयो भनेर। नोबेल पुरस्कारको सुरुवात कहिलेदेखि भएको हो? यसको सुरुवात यसमा कुनै भन्नै पर्दैन, यसको सुरुवात सन् 1901देखि भएको हो। तलका मध्ये कसले 2021मा नोबेल शान्ति पुरस्कार प्राप्त गरेका छन्? नोबेल शान्ति पुरस्कार प्राप्त गरेका छन् अप्सनहरू दिएको छ। हामीले यसको ट्रिक के भनेका थियौँ भने मरेपछि अनि बल्ल के हुन्छ त, मन के अरे मरेपछि शान्ति प्राप्त हुन्छ भनेका थियौँ। यसको एन्सर हामीले अब हेरौँ। अब्दुल रजाक गुर्ना भएन, डेभिड जुलियस भएन, आर्डम पटापुटेन भएन, मारिया रेसा। मरेपछिमा मारियामा मरे भन्ने फिलिङ आयो भने मारिया रेसा यसको सही एन्सर हो। अर्को प्रश्न हो, नोबेल पुरस्कार कति विधामा दिने गरिन्छ? यसमा कुनै शङ्कै छैन, 6 विधामा। अनि त्यसपछि क्वेसन नम्बर 4 हेरौँ, बेन्जामिन लिस्टलाई कुन क्षेत्रको नोबेल पुरस्कार प्रदान गरिएको छ? ल यसमा हामीले हेरौँ, बेन्जामिन लिस्टमा, बेन्जामिन यसमा हामीले के चाहिँ हाम्रो बेन्जामिन भनेपछि कुनमा आउँछ? बेन्जिन, बेन्जिन, बेन्जिन आउँछ। बेन्जिनमा चाहिँ केसँग रिलेटेड छ? रसायनसँग, भनेपछि रसायनशास्त्रको नोबेल पुरस्कार। अनि 5 नम्बर क्वेसन हो, सन् 2021मा कसलाई भौतिकशास्त्रको नोबेल पुरस्कार प्रदान गरिएको छ? भौतिकशास्त्रकोमा हामीले भौतिकशास्त्रको नोबेल पुरस्कारमा के ट्रिक गरेका थियौँ? भौतिकशास्त्रको नोबेल पुरस्कार किन दियो भने कम्प्लेक्स एउटा सिस्टमलाई चाहिँ उनीहरूले एक्सप्लेन गरे, जस्तै क्लाइमेट चेन्ज, क्लाइमेट मोडल दिए उनीहरूले होइन। क्लाइमेट मोडल दियो भने संस्थाले के घोषणा गरेको थियो भने जो म्यानले क्लाइमेट मोडल बनाउँछ त्यसलाई चाहिँ हामीले नोबेल पुरस्कार दिन्छौँ। के को त? भौतिक शास्त्रको। भनेपछि जो म्यान भनेपछि के हो? जर्जियो पेरिसी। म्यान भनेको हसल म्यानमा पनि म्यान छ, मानवीयमा पनि म्यान छ। यसको आन्सर के हुने भयो? माथिका सबै हुने भयो। अनि 6 नम्बरको क्वेसन छ, तलका मध्ये कसलाई रसायनतर्फको नोबेल पुरस्कार प्रदान गरिएको छ? रसायनमा हामीले सम्झिने ट्रिक के थियो भने बेन्जिन लिएर चाहिँ के गर्ने भन्दाखेरि मिलाउने, बेन्जिन लिएर के गर्ने ल्याबमा गएर, बेन्जिन लिएर ल्याबमा जाने, ल्याबमा गएर त्यसलाई अरू केमिकलसँग मिलाउने भन्ने ट्रिक थियो। अनि बेन्जिन भन्ने बित्तिकै नोबेल कसलाई भनेको छ? बेन्जिन, बेन्जामिन लिस्ट छ छैन। अनि मिलाउने भनेपछि मेकमिलन, डेभिड मेकमिलन मिलाउने, ठिक छ, ए अप्सन करेक्ट हुने भयो। अनि हाम्रो अर्को छ, तलका मध्ये कसलाई चिकित्सातर्फको नोबेल पुरस्कार प्रदान गरिएको छ? अब चिकित्सामा हामीले के ट्रिक लगाएको थियौँ भने उनीहरूले चाहिँ के गरेका थिए भने तापमान र त्यो जुन स्पर्श गर्न सक्ने जुन रिसेप्टर हुन्छ त्यसको खोज गरेका थिए उनले, होइन। अनि त्यसमा चाहिँ हामीले के ट्रिक लगाएको थियौँ भने जललाई उनीहरूले चेक गरे, चिसो तातो जललाई हातमा राखे, हातमा राखेपछि पत्ता लाग्यो कुनले चाहिँ रिसेप्टर हो भन्ने पत्ता लाग्यो भने। अनि जलबाट हामीले हेर्न सक्छौँ के भने जुलियस, होइन, डेभिड जुलियस भनेर हेर्न सक्छौँ। अनि पत्ताबाट पटापुटियन भन्ने, पटापुटियन छैन, डेभिड जुलियस यसको आन्सर हुने भयो, option number C correct answer. अनि क्वेसन नम्बर 8मा छ, अब्दुल रजा गुर्नालाई कुन क्षेत्रको नोबेल पुरस्कार प्रदान गरिएको छ? अब्दुल रजा गुर्नालाई हामीले घुराघुर भनेर हेरेका थियौँ, घुर्ना होइन, गुर्ना भनेपछि साहित्यतर्फको नोबेल पुरस्कार। अनि 9 नम्बरमा छ, डेबिट कार्डलाई तलका मध्ये कुन नोबेल पुरस्कार प्रदान गरिएको छ भनेका थियौँ। रसायन, भौतिक, शान्ति, अर्थशास्त्र। हामीले डेबिट कार्ड भने चाहिँ कहाँ सम्झिन्छौँ भने कुनै पनि क्षेत्रको, कुनै पनि देशको अर्थतन्त्रलाई मजबुत बनाउनको लागि त्यो क्षेत्रका बैङ्कहरू चाहिँ के जोस जाँगरका साथ अगाडि बढेर डेबिट कार्डलाई चाहिँ गाउँ गाउँसम्म वितरण गर्ने र लेबर वर्गहरूसम्म पुर्याउनुपर्छ भनेका थियौँ। अनि डेबिट कार्ड भने चाहिँ कुनमा आयो त? अर्थशास्त्रतर्फको आयो भनेपछि यसको करेक्ट आन्सर अर्थशास्त्र। क्वेसन नम्बर 10 रहेको छ, अब्दुल रजाक गोर्ना कुन देशका नागरिक हुन् भनेको छ। यो अघि नै हामीले डिस्कस गरिसक्यौँ, तान्जानियाका नागरिक हुनुहुने। अनि क्वेसन नम्बर 11 रहेको छ, विभिन्न क्षेत्रमा दुई पटक नोबेल पुरस्कार पाउने एकमात्र महिला को हुन्? यसको सही जवाफ हो म्यारी क्युरी। अनि त्यसपछि क्वेसन नम्बर 12 रहेको छ, स्पर्श शक्तिको खोज बापत कसलाई नोबेल पुरस्कार प्रदान गरिएको छ? हामीले स्पर्श शक्तिको के भनेका थियौँ? जल चाहिँ हातमा राखेर पत्ता लाग्यो भनेका थियौँ। अनि त्यसपछि अब यसको जल राखेर पत्ता लाग्यो, जुलियस छ, डेभिड जुलियस छ, पटापुटियन छैन, option number C correct answer. त्यसपछि क्वेसन नम्बर 13, दमित्री मुरातोभलाई कुन क्षेत्रको नोबेल पुरस्कार प्रदान गरिएको छ? हामीले के भनेका थियौँ भने मुरातोभ भनेपछि दमित्री मुरातोभलाई रसायन, शान्ति, भौतिक, साहित्य। दमित्री मुरातोभलाई मरेपछि भन्ने फिलिङ आइरहेको थियो, त्यो मरेपछि भनेपछि मरेपछि शान्ति कहिले मात्र प्राप्त हुन्छ? मरेपछि मात्र प्राप्त हुन्छ। नोबेल शान्ति पुरस्कार पाएकै हुन्, करेक्ट। यसको आन्सर बी। 14 नम्बर क्वेसन रहेको छ, तलका मध्ये कसलाई अर्थशास्त्रको नोबेल पुरस्कार प्रदान गरिएको छ? अर्थशास्त्रको नोबेल पुरस्कारमा हामीले के भनेका थियौँ? कुनै पनि देशको अर्थतन्त्रलाई मजबुत बनाउनुको लागि त्यहाँका ब्याङ्क्सहरूलाई जोस जाँगरका साथ अगाडि बढाएर डेबिट कार्ड वितरण गर्न गाउँ गाउँमा पठाउनुपर्छ भनेका थियौँ। भने कसलाई प्रदान गरियो त? क्लाउज हसेलम्यान हो? होइन। बेन्जामिन लिस्ट हो? होइन। जोस जाँगरका साथ भन्नेहरू भनेका थियौँ। अनि जोसुआ एङ्ग्रिस्ट यसको करेक्ट आन्सर। त्यसपछि हामी 15मा जान्छौँ, भौतिक क्षेत्रको नोबेल पुरस्कार कतिजनालाई प्रदान गरिएको छ? भौतिकतर्फको नोबेल पुरस्कार कतिजनालाई प्रदान गरिएको छ? यो चाहिँ डेफिनेटली करेक्ट आन्सर दिनुपर्छ। यसको करेक्ट आन्सर हुन्छ 3, होइन। हामीले भनेका थियौँ भौतिक क्षेत्रको नोबेल पुरस्कार चाहिँ चोम्यान ले चाहिँ क्लाइमेट मोडल ल्याउँछ, त्यसलाई भनेका थियौँ। अनि अर्को क्वेसन, लास्ट क्वेसन छ, आर्डम पटापुटियनलाई कुन नोबेल पुरस्कार प्रदान गरिएको छ? आर्डम पटापुटियन भनेपछि जल राखेर पत्ता लाग्यो भनेको थियौँ। पटापुटियन भनेपछि जल राखेर पत्ता लाग्यो, के पत्ता लाग्यो त? स्पर्श शक्ति पत्ता लाग्यो। स्पर्श शक्ति पत्ता लाग्यो भनेपछि केमा हो त्यो? चिकित्सा शास्त्रतर्फको। यो क्वेसनको करेक्ट आन्सर भनेको डी हुन्छ। साथीहरू, आजको लागि तपाईँहरूलाई कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला, राम्रो लागेमा कमेन्ट गर्नुहोला, नराम्रो लागेमा पनि कमेन्ट गर्नुहोला। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला, जसले गर्दा हाम्रो हौसला बढोस्। आजको लागि यति नै, बिदा दिनुहोस्, नमस्कार।